हेलो गाइज, म हजुरहरूको सागर, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज नेपालगञ्जमा रहेको धम्बोझीदेखि भाटभटेनीसम्मको यात्राको बलक देखाउँदै गइरहेको छु म तपाईँहरूलाई। आज विशेष कोभिड-19 को महामारीको बेला पनि हाम्रो नेपालगञ्जमा अवस्थित रहेको नेपालगञ्जको सिटीको केही दृश्यहरू सानो म तपाईँहरूको माझ राखिरहेको छु। अबको यात्राक्रम सुरु भएको छ। धम्बोझी चोकदेखि धम्बोझीको साइडमा तपाईँहरू पसलहरू देखिरहनु भएको छ। ठेलाहरूमा फलफुलहरूदेखि लिएर सागसब्जीहरू पनि राखेको छ। त्यसपछि प्रायःजसो पसलहरू पनि खुलिरहेको छ। गाडीहरूको आवत जावत पनि बढ्दो क्रममा भइरहेको छ र त्यति सावधानी चाहिँ अपनाइएको छैन कदापि, किनभने कोभिड-19 को यति महामारी सङ्क्रमणको बेला पनि हामीहरूले सावधानी नअपनाएर हामीहरूले आवत जावत धेरै नै भएको छ। यो आवत जावत गर्न नहुने हो, विशेष काम बाहेक अघि पछि ननिस्क्यौँ भनेर सरकारले मापदण्ड गरे अनुसार पनि हामीले त्यो बमोजिम काम गर्न सकिरहेको छैनौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा, तपाईँहरू यो दृश्य देखिरहनु भएको छ। अहिले गोलमा जाने बाटो नजिकको दृश्य देखिरहनु भएको छ। यहाँ विभिन्न किसिमका यातायातहरू चलिरहेको छ। यहाँ लकडाउन छ, तर लकडाउनको नियम पालना चाहिँ भइरहेको छैन। अहिले बस पार्कको जस्ट अपोजिट साइडको पुलिस चौकीको दृश्य पनि देखिरहनु भएको छ। यो नजिक चाहिँ बस पार्क हो, बस पार्क जाने बाटो हो, अनि सुर्खेत जाने रोड हो। त्यसपछि रुपडिया जाने बाटो पनि मेन बाटो, हाइवे बाटो हो। तपाईँ अहिले पुष्पलाल चोक नजिकको दृश्य देखिरहनु भएको छ। हामी निरन्तर रूपमा तपाईँलाई यो पलक देखाइरहेका छौँ। विशेष गरी कोभिड-19 को कुनै पनि असर छैन यो समयमा। तपाईँले देखिरहनु भएको छ, साइडतिर पसलहरू खुला छ, त्यो अनुसार मानिसहरूको पनि आवत जावत बढिरहेको छ, मानिसहरू पनि ओहोरदोहोर गरिरहेको छ। कुनै पनि आफ्नो सावधानी अपनाएको छैन। त्यो कदापि नगर्नुपर्ने हो, तर किन भइरहेछ नेपालगञ्जको प्रशासन? किनभने यस्तो भयो भने हामी मात्दैन, समाज नै डुब्नेछ। यो कोरोना महामारीबाट हामी बल्झिन सक्छौँ। त्यस कारणले गर्दा हामी सचेत रहौँ, जनचेतना जगाउँ। किनभने विश्व नै, हाम्रो देश नेपाल मात्र नभएर हाम्रो विश्व नै कोरोना कोभिड-19 देखि विश्व नै आक्रमणमा छ र विश्वमा न मान्छेहरूको मरण भएको छ भने कैयौँ सङ्क्रमणहरू देखिरहेको छ। त्यही अनुसारको हाम्रो पनि नेपालमा अहिले चाहिँ बढ्दो क्रममा देखिरहेको छ सङ्क्रमण। त्यस कारणले हामी एउटा शिक्षित व्यक्ति भएको कारणले गर्दा हामी जुनसुकै मानवसँग चेतना छ त्यो मान्छेले अरूलाई पनि चेतना जगाउँ, बिना काममा घर बाहिर ननिस्कौँ। यदि निस्किनै परे पनि आफ्नो सुरक्षा र गरेर निस्क्यौँ, सामाजिक दूरी कायम राखौँ, याउ गरौँ। यस्तो तपाईँले दृश्य देखिरहनु भएको छ। मानिसहरूले मास्क समेत लगाएको छैन, यति गाडीहरूको आवत जावत भइरहेको छ। यस्तो हरेक कुराहरू देखेर मैले आज यो तपाईँलाई धम्बोझीदेखि भाटभटेनीको भ्युज देखाइरहेको छु। यो वान साइड वेको मैले देखाइरहेको छु। म जुन वेदेखि गइरहेको छु त्यो साइडको भ्यू देखिरहनु भएको छ। त्यो साइडमा हिँडिरहेको सवारी साधनहरू पनि देखिरहनु भएको छ। त्यस कारणले गर्दा म यति मात्र हो, यस्तो भिडभाड नहो। मैले कसैलाई पनि दोष दिन चाहेको होइन, यति मात्र भन्न खोजेको कि कोभिड-19 देशभरि विश्वभरि नै फैलिरहेको छ। त्यस कारणले गर्दा मेरो सानो आवाजले अनि एउटा यो सानो बलकले गर्दाखेरि हरेक मान्छेहरूमा चेतना पुगोस् भनेर त्यस कारणले गर्दाखेरि मैले यो बलक, यो भ्युज बनाएको। म अन्तिममा सबैमा यदि मेरो बाई मिस्टेक छ भने क्षमा चाहन्छु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। म यति भन्न चाहन्छु।